आजको चाहिँ मौसम यस्तो राम्रो भइरहेछ हैन, न पानी न घाम, सबै कपाल उडाइरहेछ, यस्तो मजाको हावा आइरहेछ नि।
Are you ready?
हेलो साथीहरू, नमस्ते, सेवा। स्वागत छ हजुरहरूलाई फेरि पनि जीवनी बान्ता युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि धेरै समय पछाडि हजुरहरूको माझमा चाहिँ आइसकेको छु। यस्तो काम गर्दै बिहान बिहान हैन, कृषि प्रधान देश हो, त्यही भएर अलिअलि आफ्नो पहिचान त दिनै पर्यो कि कसो साथीहरू। यो चाहिँ यसलाई चाहिँ कोदोको बिउ भन्छ, कोदो। यसलाई चाहिँ आज रोप्नु पर्यो भनेर चाहिँ म लागि परिरहेको छु है त। कतिपय मान्छेलाई त कोदो भन्ने थाहा पनि नहोला हैन, कोदो भन्ने त थाहा होला तर कस्तो हुन्छ भन्ने चाहिँ थाहा नहुन सक्छ है। यसलाई चाहिँ कोदो भन्छ, कोदोको बिउ। अब यसलाई फेरि उखेरेर फेरि रोप्नु पर्ने हुन्छ है त। आज हामी चाहिँ कोदो रोप्ने कार्यक्रममा व्यस्त हुनेछौँ। धेरै छ फेरि कोदो पनि, यस्तो आँखै सुनिरहेको छु साथी। त्यही हो, अलिकति धेर त होइन, थोरै त्यहाँ खाली तरकारीहरू रोप्ने बारीभन्दा अलिकति बढी हुने भयो कि, अनि त्यही भएर थोरै बिउ राखेको। यो के भएर बिउ नै यस्तो भयो कि राम्रै भएन, त्यही पनि अब यो खेर जान्छ नि त, थोरै छ अनि बिउ हुर्की गइसक्यो। यसलाई चाहिँ रोपौँ भनेर चाहिँ बिहान बिहान जीवनी बान्तावा यतातिर व्यस्त छ गाइस। झारले उस्तै खाइहालेछ बिउ पनि, बिउभन्दा झार ठुलो के भन्नु। यहाँ देख्न सक्नुहुन्छ है, त्यस्ता छन्। अनि यो खाने चिज यो झार जस्तो एकपल्ट छरेर सधैँ चाहिँ भइराखिदिए किन यस्तो दुःख हुन्थ्यो होला भन्छु। गाह्रो छ। रोजिना अघि मऱ्यो कि क्या हो पनि। यो चाहिँ सुँगुरलाई दिने भएर काने भन्छ यसलाई चाहिँ, हामी चाहिँ काने भन्छौँ साथी होइन। म गरिबको मोबाइल पनि स्टोरेज फुल भयो साथी, त्यही भएर भिडियो गर्दा गर्दै स्टप भयो। फेरि मैले चाहिँ कन्टिन्यू गर्दैछु है। अनि पर बहिनीलाई खन्दै गरेँ भनेको, खै खन्दैछ कि के गर्दैछ। अब अहिले यति नै, पर गएर हेर्नुपर्ने हुन्छ। अनि फेरि अहिले आएर अझै रोपियो भने ढिलो पनि हुन्छ नि त, खानासाना पनि बनाउनु पर्ने हुन्छ। त्यही भएर थोरै रोप्नु पर्यो भनेको। यस्तो छ मेरो बिउ, यति भयो। यस्तो छ बिउको हालत। रोजिना खन्दैछ कि के गर्दैछ पनि। मेरो बँदेलको बच्चाहरू। म चाहिँ हेर्नु जानु पर्यो कि कति त्यसले खन्दैछ। सक्यौ न यो? यहाँ भद्रगोल देख्न सक्नुहुन्छ है मेरो। ओ रजना, कहाँ खन्दैछ हेर्न जानु पर्यो। Hello, good morning. उहाँ पर पहिले झार उखेलेर अनि उ गर्नुपर्छ। यहाँ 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 के छ हाल? बिहान बिहान कोदालो समाउँदा मासाला अब यति ट्र्याक्टर जोत्नुलाई न ट्र्याक्टर पाउँछ, त्यहाँ आउँदाखेरि भनेको भए पनि त हुन्थ्यो नि।
भोलिहरू ल्याउने
कसले
भोलिको
ल्याउँछ? यहाँ चाहिँ मेरो थोरै मात्र बारी छ नि त, अनि म चाहिँ बाहिर बाहिर भएकोले सबैले जोताएछ, अनि यति जोत्नको लागि चाहिँ आउँदैन भन्ने भएर चाहिँ ट्र्याक्टर आउनु मान्दैन नि त थोरै जोत्नुलाई। अनि ड्याङ्की ड्याङ खनेर दुईजनाले रोपौँ भनेको, अनि ट्र्याक्टर आउँछ भन्ने भयो, अनि बिउ उखेलिहालेँ। के गर्नु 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 भए होइन, छोडिदिउँ होला कि के गर्नु। अब भरेसम्ममा पनि ट्र्याक्टर आएन भने चाहिँ जोतेर खन्नुपर्ने हुन्छ है त। त्यही रेडी हुने, अब मानसिक रूपमा तयार। बिहान बिहान कोदालो छुनु पर्यो, अनुहारै बिग्रिरहेछ कोही कोहीको। कि के भएको हो?
झ्यारे मलाई त अल्छी लाग्यो क्या, भेलाउनु भएर।
त्यही त नि है।
अघि त थोरै रिस उठेको थियो।
अहिले ट्र्याक्टर आउँछ भन्दाखेरि अलिक दाँत देखिँदैछ।
होइन कि त्यो दुबो छ नि त, मजाले खनिँदैन अनि माथि ल्याचा ल्याचा परेको।
बिउ मैले चाहिँ उखेलिहालेँ। हाम्रो गाउँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ गाइस होइन, दामी दामी बिहान एका बिहान मौसम पनि एकदम खुलिरहेछ। खन्न आउनु त दाजु यहाँ, दाजु कान्छा गुड मर्निङ। यहाँ खन्न आउनु न।
खन्ने भए त म गाउँमै बसिहाल्थेँ।
यहाँ कोदो रोपेर ढेँडो खानुपर्ने छ हौ।
खन्ने भए त गाउँमै खनिहाल्थेँ। खन्नु आएको कि गफ गर्नु हँ?
तपाईँको नातिले के भन्नु, क्यामेरामा कैद भइरहेछ यहाँ।
गफ गर्नु आएको कि खन्नु आएको?
नखन्ने अब
ट्र्याक्टर हिजो आएको थियो क्यारे त, लाग्नु पर्दैन थियो।
हुनु पऱ्यो नि आफू घरमा। उता त्यत्रो जोताएछ रोजिनालाई यत्रो ढोड पन्साएको खन्नु भनेर।
वार्र तिन खेप घुमाइदिएको सकिहाल्यो। खन्नु पनि पर्छ कि अलिक ज्यान बन्छ।
ल धन्यवाद। अब हामी ट्र्याक्टर पर्खिने भयौँ guys. Hello Puntu, good morning. Hello, bye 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 bye. Bye bye
Bye गर्नुहोस्, बाई बाई छिटो छिटो।
bye bye. खै नमस्ते गरिदेऊ त। अब यहाँ हेर्नै त, यहाँ नक्कल गर्छ उसले त। आँखा झिमिक, आँखा झिमिक्का, आँखा खै खै पत्याउँदैन त मलाई त।
नमस्ते गर, नमस्ते गर्नु।
आँखा झिमिक्का गरिदेऊ न। खै के हो? छोड्दे छोड्दे छोड्दे,
अनि के छान्नु लागेको, के छान्नु लागेको यहाँ?
कोदो रोप्नु लागेको। खै नक्कल गर्नु त।
खनेर
आँखा झिमिक्का,
आँखा झिम गर्दै, आँखा झिम झिम गर्दै, आँखा झिम झिम।
आँखा झिम झिम गरिदेऊ त।
खोइ हेर्नु त।
खै नपत्याएको हेर न मलाई। नुछा उठ साला, काम गर्नेहरू चाहिँ उठ्दैन। त्यसलाई उठेर पढ्नु अरे भन् त एकपल्ट, नत्र म आएर अहिले यो घिरौँला त निकालिदिउँ कि क्या हो भने। फल्छ र दिदी यहाँ सबै भरि गइसक्यो, फुल्दैन पनि, खालै खालको हुन्छ क्या र यो घिरौँला पनि नि।
यो पछि फल्ने हो, अघि फल्ने त मैले कोदो रोपेको ठाउँमा चाहिँ अस्ति फल्न थालिसक्यो।
थोरै छैन बोट चाहिँ।
हाम्रो लक्ष्मीको त।
अब सुँगुरलाई दिनुपर्ने हुन्छ है त। हेर्नुहोस् मेरो सुँगुरले खाएको। अब ल घाँस खान नपाएर छटपटिँदैछ सला। थुक्का भएको जति निकालेर मरेछ हौ त्यो उता। यो चाहिँ किन निकालेर मरेको त अरूले? साला। लु यो अलिक ठुलो भयो बच्चालाई चारो दिने, अनि यतातिर सानो बनाएको ढुँड यहाँ पसेर पानी जम्छ, यहीभित्र हग्छ भनेर यो लगाएको। ए चकचकेहरूले त हेर्नु न। तँलाई नुहाइदिन्छु अहिले म एकछिन र। ल ल बाहिर नजाए साला। मिठो भयो? मिठो भयो तँलाई? कनी कनी गरिदिन्छु ल। के भागेको मुला। मेरो भ्लग मेरो भिडियो इन्ड गरेकै थिइनँ, अनि फेरि आज अर्को दिन हजुरहरूसँग चाहिँ उपस्थित भइसकेको छु है त। ए कोदो रोपेर यति बनाएको छु, यहाँ चाहिँ खन्दैछु, यस्तो छ। ए लुचा
गनेउला थियो के।
यता आऊ, यहाँ न, यहाँ आऊ, यता खनेकोमा नजाऊ, साह्रो हुन्छ कोदो रोप्नु। मोबाइल भयो भने चाहिँ घरबाट घरमा मान्छे छ कि छैन थाहा हुँदैन, मोबाइल दिएन भने छटपटी भएर गाह्रो छ जमाना पनि।
यहाँ चाहिँ नयाँ लेडी बग देखेको छ। हावामा मजाले बसिरहेको छ। एउटा चाहिँ मरेछ यहाँ। आजको चाहिँ मौसम यस्तो राम्रो भइरहेछ होइन, न पानी न घाम केही भएको छैन। अनि यस्तो छ। चाहिँ मेरो मम्मी खन्नु हुँदैछ, कोदो रोप्नु हुँदैछ।
250 यता 200,
मेरो बुनु ड्रागन फ्रुट भन्दै के टिप्दैछ होइन फुल।
5500 पठायो भने हुने रहेछ है।
अनि म चाहिँ भिडियो बनाइदिँदैछु मामुको। हावा चाहिँ चलेर मेरो सबै कपाल उडाइरहेछ। यस्तो मजाको हावा आइरहेछ नि। म चाहिँ किन यस्तो कस्तो देखिरहेछु, किन यस्तो देखिएको छु। उठ्न बित्तिकै मैले मोबाइल हेरेँ नि त, त्यही भएर आँखा यस्तो भइरहेछ।
ड्रागन फ्रुट होइन यो झारो।
यति फलाउँछ होइन।
Happy Saturday.
सबैलाई मेरो बर्थडेको दिन चाहिँ ठ्याक्कै मदर्स डे परेको रहेछ। मेरो चाहिँ कुलो तोडेर बर्थडेमा ह्याप्पी लभ परेको रहेछ।
नुयाङको बर्थडे बारे ह्याप्पी लभ परेको थियो अरे।
छ्यामा पनि खन्नु हुँदै थियो अघि।
हजुर
मैले चाहिँ अलिकति खनिदिएको है, यता यता यत्रो खन्न बाँकी छ। अनि अहिले यति खन्नु भएको छ है, आधी पनि खन्नु भएको छैन मेरो मम्मीले। यति धेरै अझै खन्न बाँकी छ। यति खनिसक्नुभयो, अब अझै यति खन्न बाँकी छ। यतै थियो उडो
इन गर, फेरि गर।
इन्ड गर्नु। ए।
फेरि लिएर आउनुभएको तपाईँले बिउ?
ल साथीहरू, आजको काम कुरा चाहिँ यहाँ खलास भएको छ। कान्छी बहिनी त्यहाँ रोप्दैछिन्, यति रोपियो, अब यता अलिअलि रोपिन्छ होला कि खै के हुन्छ। आजलाई चाहिँ यति नै भन्न चाहन्छु। क्या दामी देखिएको हो त आकाश त, बा हावा पनि चलिरहेछ, मौसमले चाहिँ लास्टै साथ दिइरहेछ आज। अहिले अलिअलि घाम लाग्न थाल्यो, यस्तो दामी देखिएको छ। सर अहिले चाहिँ दिनको 12:24 भएछ। खाना पनि खाएको छैनौँ, अब खाना खानुपर्ने हुन्छ गाइज। हामी चाहिँ आज चाहिँ व्रत जत्तिकै भएछ हाम्रो चाहिँ। को नि त थाहा भएन मलाई।
लग्नु भयो आन्टीले।
भन्दै हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मेरो भ्लग? सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Bye bye.